नेपाल टेलिकम प्रस्तुत गर्दछ 4G mobile सेवा। नेपालमै पहिलो पटक नयाँ पुस्ताको उच्च गतिको मोबाइल इन्टरनेटको मज्जा लिनुहोस्। अब 4G प्रयोग गरी high bandwidth content, HD video, TV, gaming मज्जाले हेर्नुहोस्। 30 Mbps भन्दा बढी स्पिड भएको 4G को साथमा इन्टरनेट ब्राउजिङको नयाँ एक्सपिरियन्स लिनुहोस्। नेपाल टेलिकमको 4G सुरुवात नयाँ युगको नयाँ प्रविधिसँगै। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
सस्पेन्स, रोमाञ्चक, प्रेम, हास्य, रोदन आदि विषयवस्तुलाई प्रस्तुत गरी निर्माण गरिएको चलचित्र लीलामा युवावर्गलाई लक्षित गरेर IT टेक्नोलोजीको भरपूर प्रयोग गरिएको चलचित्रका निर्देशक रमेश कोइरालाले बताएका छन्। कृष्णप्रसाद दङ्गालको प्रस्तुति तथा लक्ष्मण बस्नेत र विमला घिमिरे दङ्गालको निर्माणमा तयार भएको चलचित्र लीला भाद्र 30 गतेदेखि प्रदर्शनमा आउने भएको छ। चलचित्र लीलामा मलिना जोशी, राज कटुवाल, सञ्चिता लुइटेल, ध्रुव कोइराला, मुकुन्द किशोर भट्टराई, जेएन घिमिरे, यादव बैरागी, सिपी पौडेल, देवीराम पराजुली आदि कलाकारहरूको अभिनय रहेको छ भने बसन्त सापकोटा र रमेश खड्काको सङ्गीत, कृष्णहरि बरालको शब्द, उदित नारायण जात, युवराज चौलागाई, अन्जु पन्त, रेशमा पुन, सचिन राई आदिको गायन, शिव ढकालको छायाङ्कन तथा अस्ता महर्जनको द्वन्द्व रहेको छ।
सपनीमै देखे जस्ती विपनीमै पाइयो, जानै जाला बरु कसम लाइयो माया लाइयो। सपनीमै देखे जस्ती विपनीमै पाइयो, जानै जाला बरु कसम लाइयो माया लाइयो।
मनमा तिर्खा लगेर नै आयौ तिमी रोजी।
भोलिदेखि फ्लोरमा जाने सलोन फिल्म्सको प्रस्तुतिमा चलचित्र बाबु कान्छा बन्ने भएको छ। चलचित्र बाबु कान्छाको आज राजधानीको सुन्धारा स्थित सिटिसी महलमा एक कार्यक्रमको आयोजना गरी शुभमुहूर्त गरिएको थियो। हाँसो, रोदन, प्रेम र पारिवारिक कथावस्तुमा निर्माण हुन लागेको चलचित्र बाबु कान्छालाई शोभित बस्नेतले निर्देशन गर्दैछन्। शोभितको लामो समयको विश्रामपछि यो कमब्याक चलचित्र हो। लेखन, निर्देशन र निर्माता पनि शोभितकै रहेको चलचित्र बाबु कान्छामा बाबु श्रेष्ठको छायाङ्कन, टङ्क बुढाथोकी अल्मोडाको सङ्गीत, कविराजको नृत्य रहेको छ भने कार्यकारी निर्मातामा रवि अधिकारी रहेका छन्। साथै चलचित्रमा सलुन बस्नेत, ऋतिक साई, करिश्मा श्रेष्ठ, निर शाह, सरोज खनाल, राजाराम पौडेल, सम्राट सापकोटा, लय सङ्ग्रौला, गीता अधिकारी, नवकलाकार अश्लिन ग्यावाली र ज्योत्सना महर्जन लगायत कलाकारहरूको अभिनय रहेको छ। साउन 13 गतेबाट प्रदर्शनमा आउने चलचित्र निर्माता सन्तोष सेनको निर्माण र रामशरण पाठकको निर्देशनमा निर्मित चलचित्र प्रेम गीत २ का तस्बिरहरू अचानक सोसल मिडियाहरूमा सार्वजनिक भएपछि यतिबेला चलचित्र प्रेम गीत २ का निर्माण युनिट तनावमा परेका छन्। समाचार स्रोतले बताए अनुसार ल पाटो मात्र सार्वजनिक गर्ने योजनासहित त्यही अनुरूप ट्रेलर पनि ल्याउने तयारी गरिरहेको अवस्थामा क्लाइमेक्सको एक्सन पाटोको तस्बिरहरू सार्वजनिक भएपछि पुरै ट्रेलर चेन्ज गर्नुपर्ने भएको र यसले गर्दा आफूहरूलाई मानसिक र आर्थिक रूपमा तनाव भएको निर्माता सन्तोष सेनले सुनाए। साथै तस्बिर सार्वजनिक भएपछि निर्माण युनिट अहिले त्यही अनुरूप एक्सनलाई समावेश गरेर अर्को ट्रेलर सार्वजनिक गर्ने तयारीमा रहेको बताएका छन्। थाइल्यान्डको प्रतिबन्धित अन्डरग्राउन्डमा खिचिएको क्लाइमेक्स चलचित्र इतिहासमा प्रयोग हुँदै आएको भन्दा पृथक भएको निर्माण युनिटले जनाएको छ। चलचित्रको महत्त्वपूर्ण तस्बिर सार्वजनिक गर्ने व्यक्तिको पहिचान भइसकेको तर उक्त व्यक्तिले माफी मागेकोले घाटा बिर्सिएर उनलाई केही नगरी छोडिदिएको निर्माता सेनले खुलाए। चलचित्रमा प्रदीप खड्का र अश्लेषा ठकुरीको मुख्य भूमिका रहेको छ। स्रोतका अनुसार कपिल शर्माको झगडापछि द कपिल शर्मा शोबाट बाहिरिएका कलाकार सुनिल ग्रोभर अब चाँडै नै आफ्नो नयाँ कार्यक्रम लिएर आउँदैछन्, जुन कार्यक्रमका लागि कपिलका प्रतिद्वन्द्वी भनिने कृष्ण अभिषेकले पनि साथ दिने बताइएको छ। समाचारमा आए अनुसार उक्त कार्यक्रममा कृष्णसँगै अली अस्कर, चन्दन प्रभाकर र सुगन्धा मिश्राले पनि सुनिल ग्रोभर, डाक्टर गुलाटीलाई साथ दिने अनुमान गरिएको छ। भारतीय सञ्चार माध्यममा आए अनुसार सोनी टिभीले चाँडै नै नयाँ कार्यक्रम भित्राउने तयारीमा रहेको र जसमा कृष्ण पनि सँगै रहने बताइएको छ। कपिलले सञ्चार माध्यम मार्फत आफू सुनिलसँग नरिसाएको र उनले चाहेको बेला कार्यक्रममा फिर्ता हुनका लागि सधैँ ढोका खुला रहेको बताइरहँदा सुनिल डाक्टर गुलाटीको उक्त नयाँ कार्यक्रम आउन लागेको हो।